सेम रोड, सेम सिटी, तर RS 200 छैन। नेपालमा एउटा यस्तो बाइक आएको थियो, 200 cc, full fairing, 24.5 पिएसको power, triple spark plug। August 2015 HH बजाजले नेपालमा अफिसियली लन्च गर्यो। प्राइस 3,99,099। र लन्च भएको एक हप्ताभित्रै काठमाडौँ भ्यालीभित्रबाट मात्रै 500 प्लस बुकिङ आएको थियो। नेपालले RS 200 पायो, नेपालले RS 200 चलायो। तर आज 2026मा आउँदा आउँदै बजाजको कुनै पनि सोरुममा RS 200 छैन। किन? यो घोस्ट बाइकको स्टोरी होइन। यो एउटा बाइकको राइज, फल र अवेटेड कमब्याक स्टोरी हो। आयो, रुल गर्यो, गयो, पर्खेन। सो स्वागत छ तपाईँहरूलाई HKS 46मा। बाइक रिलेटेड भिडियोहरू खोजिरहनु भएको थियो अनि पर्फेक्ट बाइक रिलेटेड भिडियो पाइरहनु भएको थिएन भने चाहिँ HKS 46मा तपाईँले भनेको जस्तो बाइक रिभ्यू भिडियो अनि बाइक रिलेटेड भिडियो पाउन सक्नुहुन्छ। सो अहिले नै सब्सक्राइब बटन थिचिहाल्नु होला। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो बाइकको बारेमा जुन चाहिँ अफिसियली नेपालमा आयो, नेपालमा म्यासिभली बिक्यो, नेपालको रोडमा डोमिनेट गर्यो, तर आज 2026मा आइरहँदाखेरि अफिसियली यो बाइक चाहिँ सोरुमहरूमा किन्नु पाइँदैन। सो आज हामी बजाज RS 200को रियल स्टोरी, नेपालमा के भएको थियो, कसरी बन्द भयो र कसरी चाहिँ यो बाइक नेपालमा आउनु सक्छ र आउँछ कि आउँदैन भन्ने कुराहरू गर्नेछौँ। अब तपाईँले इन्टरनेटमा सर्च गर्नुहुन्छ भने धेरैवटा मिसइन्फर्मेसन पाउन सक्नुहुनेछ तपाईँले RS 200को बारेमा। अब कसैले भनिरहेको हुन्छ नेपालमा RS 200 कहिले आएन, यो पनि रङ। अब हामीले कतै कतै सुन्न पाइन्छ RS 200 सोरुममा पनि पाइन्छ, यो पनि रङ। सो आजको भिडियोमा यही टपिकलाई लिएर हामी RS 200को बारेमा फ्याक्ट चेक गर्नेछौँ अनि यसको बारेमा रियल स्टोरी बुझ्नेछौँ। No fake hype, no clickbait, no made up stories। So 2015देखि 2026सम्मको यो बाइकको जर्नीहरूको कुरा गर्नेछौँ आजको भिडियोमा। August 1st, 2015, HH Bajaj Golchha अर्गनाइजेसनको official Bajaj डिस्ट्रिब्युटरले नेपालमा अनभिल गर्यो RS 200। नेपालको यङ राइडरहरूले महिनौदेखि वेट गरिरहेको थिए RS 200को लागि। Full fairing, twin projector headlamp, 200 सिसीको liquid cooled engine, fuel injection system, triple spark DTSI technology। अब यो सबै फिचरहरूलाई हेर्दाखेरि त्यो समयमा यो बाइक एउटा फ्युचर जस्तो फिल हुन्थ्यो। HH बजाजको एक्जिक्युटिभ डाइरेक्टर शेखर गोल्छा आफैले भने, "We are already glad by the inquiries and booking and we are sure RS 200 will be a winner in sport bike segment." र अनेस्टली उनीहरू गलत चाहिँ थिएनन्। लन्चको एक हप्ताभित्र नै 500 प्लस बुकिङ भइसकेको थियो, त्यो पनि काठमाडौँ भ्यालीभित्रबाट मात्रै। सोच्नुहोस् त कति बवाल थियो होला त्यो टाइमको लागि यो बाइक। अब तपाईँ आफै इमेजिन गर्नुहोस्, 2015को टाइममा धेरैवटा महँगो बाइक नकिन्ने चलन भइरहेको टाइममा चाहिँ 500जना चाहिँ रेडी हुनुहुन्थ्यो 4 लाख प्लसको बाइक किन्नको लागि, त्यो पनि फुल फेयर, त्यसमा नि एग्रेसिभ बाइक। डिमान्ड एकदमै क्रेजी थियो, हाइप पनि एकदमै रियल थियो। अब त्यो टाइमसम्म RS 200 officially नेपालको रोडमा आइसकेको थियो। अब 2015देखि 2020सम्म चाहिँ RS 200को गोल्डन इरा जस्तो नै थियो। नेपाली रोडमा धेरै जस्तो RS 200हरू देख्न सकिन्थ्यो अनि उसको लागि कम्पिटेटर बाइक भनेको R15 मात्र थियो, धेरैवटा बाइकहरू चाहिँ थिएन। अब तपाईँले नगरकोटतिरको हाइवेतिर हेर्नुहुन्थ्यो भने पनि RS 200को एक्जस्ट नोट मात्र सुनिन्थ्यो। त्यो सँगसँगै पृथ्वी हाइवेतिर हेर्ने हो भने त RS 200ले NS 200लाई कहाँ हो कहाँ हो छोडेर अगाडि गइरहेको देखिन्थ्यो। बिस्तारै बिस्तारै कलेजको पार्किङ लटमा पनि यो बाइक एकदमै धेरै देख्न सकिन्थ्यो अनि यसमा भएको फुल फेरिङ चाहिँ त्यो सनलाइटमा यस्तो मजाले टल्किरहेको देखिन्थ्यो कि यो नै हो नेपालको लागि सुपर बाइक भनेको जस्तो फिल हुन्थ्यो। सो म आफै पनि त्यो टाइममा कलेज पढ्दै गर्दाखेरि यस्तो लाग्थ्यो कि कसैले अरूले बाइक चढिरहेको छ भने म आफैलाई पनि त्यो बाइक कहिले चढौँ भन्ने जस्तो फिल भइरहेको हुन्थ्यो। अब त्यो समयको कुरा गर्दाखेरि यो बाइक त्यस्तो धेरै महँगो थिएन, एकदमै एफोर्डेबल प्राइसमा नेपालीहरूको लागि एकदमै राम्रो स्पोर्ट्स बाइक जस्तो लाग्थ्यो। म आफूले पनि एफोर्ड गर्न सक्छु, त्यस्तो धेरै हाई रेन्जको प्राइस भएको बाइक होइन जस्तो फिल हुन्थ्यो। अब यसको कम्पिटिसनमा भनेको यमाहाको R15 थियो, जुन चाहिँ फुल फेरिङ थियो भनेदेखि, तर यसमा चाहिँ जम्मा 150 सिसीको मात्र इन्जिन भएको कारणले गर्दाखेरि RS 200को नजिक कम्पिट गर्नु गाह्रो नै हुन्थ्यो। इनिसियलमा चाहिँ RS 200ले R15लाई कहाँ हो कहाँ हो छोडेर हिँडिरहेको हुन्थ्यो। अब यो दुइटालाई कम्पेयरै गर्ने हो भने R15 expensive थियो तर पावर कम थियो, तर RS 200 affordable प्राइसमा एकदमै हाई पावर थियो, एकदमै र पावर थियो। RS 200लाई एक दुईवटा वर्डले डिस्क्राइब गर्ने नै हो भने मिड ग्राउन्ड पर्फेक्सन, एग्रेसिभ पनि, एफोर्डेबल पनि, फास्ट पनि, प्र्याक्टिकल पनि। अनि धेरैजना राइडर्स जसले चाहिँ त्यो टाइममा RS 200को टेस्ट ड्राइभ गर्नुभयो अथवा RS 200 own गर्नुभयो, अनि उहाँहरूको कुरा सुन्दाखेरि भन्नुहुन्थ्यो यो चाहिँ रियल स्पोर्ट्स बाइक जस्तो फिल हुन्छ भनेर। अब त्यो टाइमको लागि यसको इन्जिनको क्यारेक्टर नै डिफ्रेन्ट थियो। High revving, sharp throttle, fuel injected system, liquid cooling। अब हामी आफैले चलाउँदा पनि 9000 RPM cross गरिसकेपछि यो बाइक यस्तो फिल हुन्थ्यो कि लिटरल्ली एकदमै रोर गरिरहेको छ जस्तो फिल हुन्थ्यो। अब अहिले 2026कै कुरा गर्ने हो भने पनि धेरैजना नेपाली राइडरहरूले यसको एक्जस्ट नोट चाहिँ बिर्सिसक्नु भएको छैन। अब क्वेसन, किन RS 200 यति धेरै फेमस भयो त नेपालमा? अब स्पेक्स नै हेर्ने हो भने 24.5 पिएसको पावर, 18.6 एनएमको टर्क, त्यो सँगसँगै 199 सिसीको इन्जिन, त्यसमा अझ लिक्विड कुल्ड पनि आइरहेको थियो अनि फ्युल इन्जेक्टेड सिस्टम पनि, जबकि त्यो टाइममा कार्बोरेटर बाइक मात्र आउँथ्यो। अब त्योभन्दा नि मजाको कुरा त ट्रिपल स्पार्क डिटिएसआई टेक्नोलोजी आउने गर्थ्यो। अब त्यो भन्नाले चाहिँ तिनवटा स्पार्क प्लग एउटै इन्जिनमा। अब सोच्नुहोस् त कस्तो पावर आउला त्यो इन्जिनबाट। अब यही ट्रिपल स्पार्क प्लगको कारणले गर्दाखेरि better combustion, better throttle response अनि बेटर टप इन्ड भइरहेको थियो। टप इन्डमा पनि अति नै बवाल थियो यो बाइक चाहिँ। 2015कै कुरा गर्ने हो भने यतिको टेक्नोलोजी भएर कुनै बाइकमा आउनलाई एकदमै रेयर हुन्थ्यो। त्यो पनि एफोर्डेबल प्राइसमा चाहिँ यतिको टेक्नोलोजी भएको बाइक आउनु गाह्रो नै हुन्थ्यो। Twin projected headlight, full fairing, perimeter frame chassis। अब साँच्चीकै कुरा गर्ने हो भने यो बाइकले बजाजको इमेज नै चेन्ज गरिरहेको थियो। हामीले जसरी पल्सर 150, पल्सर 125 सानो बाइक मात्र देखिरहेको बेलामा, 220 पल्सर देखिरहेको बेलामा फुल फेरिङ आउँदाखेरि चाहिँ पल्सर पनि प्रिमियम ब्रान्डमा कन्भर्ट भइरहेको जस्तो देखिन्थ्यो। अब यो बाइकलाई साँच्चीकै भन्ने हो भने फेक स्पोर्ट्स बाइक भन्दा पनि पर्फर्मेन्स ओरिएन्टेड स्पोर्ट्स बाइक जस्तो फिल हुन्थ्यो। प्रिमियम फिल दिन्थ्यो, फेक स्पोर्ट्स बाइक होइन, एक्चुअल पर्फर्मेन्स ओरिएन्टेड मेसिन थियो। तर 2020 आयो, BS6 emission norms start भयो। इन्डियामा पनि ट्रान्जिसन चलिरहेको थियो, नेपालमा पनि सेम प्रेसर। बजाजले RS 200लाई पनि अपडेट गर्न थाल्यो। BS6 test model import भइरहेको थियो, तर नेपालमा एक दिन सोरुममा RS 200 थियो, अर्को दिन स्टक सकियो अनि फेरि अफिसियल्ली कहिले रिस्टक भएन। No farewell, no final edition, no goodbye post। RS 200 quietly disappear भयो। राइडर्सहरू सक भए। सडनली आफ्नो बाइक अर्फन जस्तो फिल हुन थाल्यो। Parts availability uncertain, official supporter unclear। नेपालले पल्सर RS 200 पाएको थियो, तर BS6 ट्रान्जिसनले त्यसलाई अलमोस्ट वाइप आउट गर्यो। अनि 2021मा होप आयो। न्युज पोर्टलहरूले रिपोर्टिङ गर्न थाले, बजाज पल्सर RS 200 नेपालमा आउँदैछ भनेर। Burnt red, plasma blue, new graphics। Comment section explode भयो। राइडर्सहरू एक्साइटेड थिए, पेजहरूले पोस्ट रिपोस्ट गरिरहेका थिए अनि सबैजना वेटिङमै थिए। तर 2001 सक्यो, RS 200 आएन। 2022 सक्यो, RS 200 आएन। 2023 सक्यो, त्यही पनि RS 200 आएन। 2024 पनि सक्यो, स्टिल आएन। अब यो एउटा बाइकको मात्र इस्यु होइन, यो नेपालको मोटरसाइकल मार्केटको सिस्टमेटिक प्रब्लम हो। इन्डियामा नयाँ अपडेट लन्च हुन्छ, नेपालमा आउनै वर्षौँ लाग्छ। Import duty, compliance testing, dealer planning, stock management सबै डिले भएर राइडर्सले वेट मात्रै गर्नुपर्छ। RS 200को केसमा that wait became legendary। अब अनेस्ट कुरा गरौँ, यदि 2025को अपडेटेड RS 200 नेपालमा आयो भने कम्पिटिसनमा कहाँ स्ट्यान्ड गर्छ त यो बाइक? RC 200 premium छ तर एक्सपेन्सिभ छ। R15 V4 smooth छ, फिचर प्याक छ, तर पावर फिल डिफ्रेन्ट छ। NS 200 practical छ, तर RS 200 जस्तो स्पोर्ट्स बाइक इमोसन छैन। 2025 RS 200 चाहिँ सिरियसली अपग्रेडेड मेसिन हो। Bluetooth console, dual channel ABS, road, rain, off-road modes, wider rear tyre, new LCD display। अब यो पुरानो RS 200 होइन। नेपालमा यदि यो बाइक 4 लाखदेखि 4,50,000सम्म लन्च भयो भने डाइरेक्ट R15 V4को हेडेक बन्छ, because Bajaj knows one thing very well, value for money, aggression। सबभन्दा इन्ट्रेस्टिङ कुरा के हो भने RS 200 सोरुमबाट गए पनि नेपालको रोडबाट कम्प्लिटली गएको छैन आज पनि। 2015को RS 200 अहिले पनि नेपाली रोडमा देखिन्छ। Still running, still maintained, still loved। हाम्रो बजारमा लिस्टिङमा आउँछ अनि बिक्छ पनि। Why? Cause राइडरले RS 200 बिर्सेका छैनन्। यो बाइकको एउटा आइडेन्टिटी नै बनिसक्यो। Fully faired 200 cc Bajaj aggressive stance। अब यसको सार्प हेडलाइटको कारणले गर्दा अहिले पनि मान्छेले बाटोमा यो बाइकलाई फर्की फर्की हेर्ने गर्छन्। That's legacy the bike left। अनि 2025मा फाइनली बिग कमब्याक भयो RS 200को। Updated RS 200 finally launch भयो। Bluetooth connectivity, dual channel ABS, ride modes, wider 140 section tyres, LED tail section। अब इन्डियामा यसको 1,84,000 जस्तो पर्न जान्छ भनेदेखि नेपालमा आउँदाखेरि चाहिँ 4देखि 4,25,000सम्म पर्न सक्छ कन्भर्ट गर्दा पनि। अब रिपोर्टहरूले भन्छ लन्चिङ सुन, तर अनेस्टली नेपालमा अब राइडर्सहरू स्केप्टिकल भइसके, किनकि कमिङ सुन हामीले 2021मा पनि सुनेको थियौँ। अब डिफ्रेन्स के छ भने RS 200 genuinely wait गर्नुहुन्छ भने पनि राम्रै बाइक हो। मोडर्न छ, BS6 phase 2 compliant छ, फिचर लोडेड छ। क्वेसन एकदम सिम्पल छ, एचएच बजाज नेपाल रेडी छ? तपाईँहरू रेडी हो? RS 200 नेपालको लागि यो एउटा ट्रेजेडी स्टोरी होइन, यो एउटा इन्कम्प्लिट च्याप्टर मात्रै हो। 2015मा लन्च भयो, नेपाल एकदमै क्रेजी भयो, 500+ बुकिङ पनि आयो। That was real। 2015देखि 2020सम्म नेपाली रोडमा RS 200 एकदमै धेरै चल्न सफल भयो, सँगसँगै राइडरहरूको मनमा बस्नलाई सफल पनि भयो अनि धेरै ठाउँमा ट्राभल गर्नुको लागि यो बाइकलाई युज पनि गरियो। अनि यो बाइकसँग धेरैजनाले धेरैवटा मेमोरी पनि बनाउनु भयो। तर BS6 ट्रान्जिसनले गर्दाखेरि यो सबै च्याप्टरहरू चाहिँ पूर्ण रूपमा बन्द भयो। No proper goodbye, no replacement। तर अझै पनि यो कुराहरू चाहिँ इन्कम्प्लिट नै छ। नेपाली राइडरहरूले अझै पनि यसको वेट गरिरहनु भएको छ। अनि इन्डियामा चाहिँ लन्च भइसकेको छ, तर नेपालमा चाहिँ आइरहेको छैन। RS 200को स्टोरी राइज, डिसएपियर र कमब्याकमा सीमित भयो। च्याप्टर 1 लेखिसक्यो, च्याप्टर 2 लेखिसक्यो, अब च्याप्टर 3 मेबी अब चाहिँ हामी सबैले मिलेर लेख्ने हो। अब तपाईँहरू तल कमेन्टमा भन्नु होला, यदि यो RS 200 4 लाखदेखि 4,50,000को बिचमा आयो भनेदेखि तपाईँ R15 V4 छोडेर यो बाइक किन्नुहुन्छ त? सो तल कमेन्ट गर्नुभन्दा अगाडि किन्नुहुन्थ्यो भने किन किन्नुहुन्थ्यो भनेर एउटा सानो रिजन पनि लेख्नु होला। RS 200 नेपालमा आएको थियो, RS 200 नेपालबाट गएको हो र अपडेटेड RS 200 अहिले नेपालमा अफिसियल्ली छैन। सो तपाईँहरूलाई यस्तो खालको भिडियोहरू राम्रो लाग्छ भने चाहिँ सब्सक्राइब बटन थिच्नु नबिर्सिनु होला। अनि तपाईँलाई पर्सनल्ली बजाजको बाइकहरू चाहिँ कस्तो लाग्छ, त्यो पनि तल कमेन्ट गर्नु होला। र यो सँगसँगै तपाईँले अहिले बजाजको बाइक चढिरहनु भएको छ भने कुन चाहिँ मोडलको बाइक चढिरहनु भएको छ, त्यो पनि तल कमेन्ट गर्नु होला। अनि त्यो सँगसँगै तपाईँले चढिरहेको बाइकमा भएको एउटा समस्या पनि तल कमेन्ट गर्नु होला। अहिले चाहिँ म तपाईँहरू मार्फत साइन अफ हुन चाहन्छु, तपाईँहरूको आफ्नै HKS 46।